बेलायती प्रसारण निगम बीबीसीले सन् 2020 का लागि छानेका विश्वका 100 प्रेरणादायक र प्रभावशाली महिलाहरूको सूचीमा नेपालकी सपना रोका मगर समावेश भएकी छिन्। बीबीसीले मंगलबार सार्वजनिक गरेकी सपनाले पछिल्लो समय बेवारिसे परेको शव जलाउने काम गर्ने गर्दछिन्। बीबीसीको उक्त सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री सना मरिन, मलेसियाकी चर्चित अभिनेत्री मिसेल योह, अक्सफोर्ड विश्वविद्यालयले बनाइरहेको कोरोना भाइरस विरुद्धको भ्याक्सिनको नेतृत्व गरेकी सारा गिल्बर्ट पनि रहेकी छिन्। दर्शकवृन्द, यी हुन् सपना रोका मगर। दर्शकवृन्दहरू, उनको सम्मानको लागि एक लाइक, एक सेयर र एक कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो समाजमा विभिन्न मानिसहरू बसेका हुन्छन्। उनीहरूको आफ्नो आफ्नो परिचय र आफ्नो आफ्नो कार्यहरू रहेका हुन्छन्। म्याग्दी जिल्लाकी उमेरले भर्खरै मात्र 18 पुगेकी सपना रोका मगर। उनै कलिलो उमेरकी सपनाले पशुपतिमा शव जलाउँछिन् भन्दा अचम्म पनि लाग्न सक्छ। उनै सपना रोका मगरलाई बेलायती प्रसारण संस्था बीबीसीले तयार पारेको 2020 का प्रभावशाली महिलाहरूको सूचीमा पारेको छ। बीबीसीमा मंगलबार सार्वजनिक गरेकी सपनाले पछिल्लो समय बेवारिसे शव जलाउने काम गर्ने गर्दछिन्। बीबीसीको उक्त सूचीमा धेरै देशका समाजमा विभिन्न कामबाट योगदान दिने मान्छेहरू परेका छन्। नेपालबाट सपना रोका मगर परेकी छिन्। आखिर को हुन् त सपना? सपना रोका मगर म्याग्दीको मङ्गला गाउँ स्थित घरबाट 4 वर्षअघि झोला बोकेर निस्केकी थिइन्। 11 कक्षामा पढ्न बेनी बजार हिँड्दा उनको मन रोमाञ्चले भरिएको थियो। जसरी उनको झोलामा आमाले राखिदिएका चामल, घिउ र लत्ता कपडाले भरिएको थियो। उनै सपनालाई हामीले बुधबार दिउँसो पशुपति आर्यघाटमा फरक अन्दाजमा भेट्यौँ। हामी पुग्दा उनी हातमा पन्जा लगाइरहेकी थिइन्। छेउकै स्टेसनमा एक युवकको शव थियो। कामदारहरूले चितामा काठ राखुन्जेल उनी छेउमै बसिन्। शव जलाउन तयार भएपछि सपना घाटबाट बागमती झरिन्। त्यसपछि दाह संस्कारको विधि सुरु गरिन्। दागबत्ती दिइन्। त्यो शव उनको कुनै आफन्तको थिएन, बेवारिसे थियो। उनले अहिलेसम्म यस्ता 38 बेवारिसे शवलाई दागबत्ती दिइसकेकी छिन्। घरबाट पढ्न हिँडेकी उनले कहाँ सोचेकी थिइन् र यसरी अपरिचितको शवमा दागबत्ती दिँदा दिँदै उनको जिन्दगीले नयाँ मोड भेटाउला भनेर। 2073 सालमा गाउँको महेन्द्र रत्न उच्च माध्यमिक विद्यालयबाट राम्रै ग्रेड ल्याएर एसईई पास गरेकी थिइन् सपनाले। पुलपुलेकी कान्छी छोरीलाई चाहिएका सब थोक आमाले पुर्याइदिन्थिन्। पढाइ पनि राम्रै थियो, त्यसैले उनी सहर गएर पढ्न चाहन्थिन्। घरबाट बेनी टाढा थियो, तैपनि आमाले उनलाई एक्लै पठाइन्। गाउँ जस्तो थिएन सहर। उनी भने फराकिली सोचकी थिइन्। धेरै साथी बनाइन्। साथीहरूले उनलाई आफ्नो दुःख देखाउँथे। उनी पनि साथीहरूका दुःख कम गर्ने कोसिस गर्थिन्। साथीहरूले केही दुःख परे मलाई भन्थे, म घरबाट दिएको पैसा उनीहरूलाई दिन्थे। उनले भन्छन्, घरबाट ढाँटेर पनि मैले साथीहरूलाई मद्दत गर्थे। तिनी साथीहरूको लहै लहैमा उनको जिन्दगी कलेज घरको सिधा बाटो छोडेर अर्कै बाटो हिँड्न थाल्यो। त्यो समयलाई उनले यसरी सम्झिन्छन्, सहरको रङ्गीन दुनियाँमा म फसिसकेकी थिएँ, जोसमा होस गुमाएर हराएकी थिएँ। गलत के हो सही के हो छुट्याउन गाह्रो हुने दुनियाँ थियो मेरो। यसैबीच उनको एक युवकसँग सम्बन्ध गाँसियो। त्यही सम्बन्धको फेरोमा उनको सङ्घर्षका दिन सुरु भए। कक्षा 11 को परीक्षा दिइसकेपछि उनी पढाइ छोडेर तिनै युवकसँग भागेर बुटोल आइन्। आमा बासँग राम्ररी कुरा हुन पाएन। उनले आफ्नो कुरा बुझाउन सकिनन्, उनले पनि छोरीका कुरा बुझ्न सकेनन्। गाउँलेले नै कथा बनाएर सुनाउन थाले, तिम्री छोरी बिग्री भनेर। बुटोल आइसकेपछि ती युवकसँग उनको सम्बन्ध राम्रो हुन सकेन। त्यही रनाहामा बल्ल उनले पछि फर्केर हेरिन्। कहाँबाट गल्ती हुन सुरु भयो थाहा पाइन। उनी फर्केर म्याग्दी जान सक्दैनथिन्। पश्चातापको भारीले उनलाई थिचिसकेको थियो। त्यो भारी टाउकोबाट निकालेर हलुङ्गो बनाइदिने आमाको अगाडि पर्ने उनको आँटसम्म आएन उनको। त्यसमाथि समाजले लगाउने लालछेना मुटुमाथि तीर झैँ रोपिन्थ्यो। उनी दिनदिनै कमजोर हुँदै गइरहेकी थिइन्। समाजबाट बहिष्कृत भए भन्ने पीडाले आत्तिएकी थिइन्। एक दिन ती युवकसँग उनी छुट्टिन्छन्। जाने ठाउँ नहुनेहरूको बास आखिर सडक नै हो भन्ने ठानी उनी सडकमै पुग्छिन्। ती दिनहरू धेरै कठोर थिए उनका लागि। बाटोमा बस्ने बालिकाहरूसँगै बस्थिन्। त्यहाँ बसिरहँदा सडकमा हिँडिरहेका कोही मान्छे आएर बोलिदियोस् जस्तो लाग्थ्यो।
उनको बास खुल्ला सडक थियो, तर उनलाई आफ्ना लागि सम्पूर्ण बाटा बन्द भयो जस्तो लाग्थ्यो। एक दिन उनलाई मरिदिउँ जस्तो पनि लाग्यो। त्यो दिन आफ्नो मन बुझाउन उनलाई निकै सकस परेको थियो। अँध्यारो कथा जस्तो जिन्दगी यो पाना पल्टाउन निकै हम्मे पर्यो, तर पल्टियो र जुट्यो हिम्मत। सडकबाट उठेर उनी म्याग्दी फर्किन्। उनी आमाले अस्वीकार गर्छिन् कि भन्ने डराएकी थिइन्, तर आमाको मन नहौ, उनले गाली मात्रै खाइन्। घरमा बसेको केही समयमा नै उनलाई दिदी दाई जस्तै विदेश जान मन लाग्यो। त्योभन्दा पहिले त रोकिएको आफ्नो पढाइ सकाउनु पर्ने थियो उनलाई। आमा बालाई मनाएर फेरि पोखरा आइन् उनी। त्यहाँको ग्यालेक्सी कलेजबाट 12 कक्षा पास गरिन्। जापानिज भाषा सिकेर उड्ने उनको विचार थियो, तर जिन्दगीले फेरि बाटो मोड्यो। उनी आमाको सल्लाह मानेर 7 महिनापछि काठमाडौँ आइन्। नयाँ सहर, नयाँ सपना। काठमाडौँ आएको 2 महिनापछि सलिनाका बाबा विनयगञ्जसँग उनको भेट भयो। सलिनालाई उनले पोखरामै चिनेकी थिइन्। उनीहरूको पारिवारिक सम्बन्ध थियो। सपना पनि महालक्ष्मी नगरपालिका स्थित चङ्गाथलीमा रहेको विनयगञ्जको घरमा बस्न थालिन्। उनी विनयलाई बुवा मान्थिन्। विनयगञ्ज बेवारिसे शव दाह संस्कार गर्ने व्यक्ति थिए। उनले 6 वर्षदेखि यही काम गर्दै आएका थिए। उनले अहिलेसम्म 272 बेवारिसे शव जलाइसकेका थिए। उनले 6 वर्षदेखि यही काम गर्दै आएका थिए। उनले अहिलेसम्म 272 बेवारिसे शव जलाइसकेका थिए। दाह संस्कार गरिदिने कोही नभए वा मृतकका आफन्त नभेटिए प्रहरीले विनयगञ्जलाई पुकार्छन्। प्रहरीले बोलाउँछन्, पत्र दिन्छन् र शव लिएर उनी पशुपति पुग्छन्। उनको यस्तो काम गर्न थाल्नुको पनि कारण छ। यो काम गर्नुमा मेरो बुवाको हात छ, उनले भने। उनका बुवा बेपत्ता भएका रहेछन्। उनीहरूले धेरै खोजे, भेटिन्नन्। धेरै समयपछि एक दिन महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उनको शव भेटियो। धेरै दिनदेखि पहिचान हुन नसकेकोले होला उनलाई बेवारिसे भनेर राखिएको थियो। विनयले भने, बुवाको शवसँगै अरू धेरै बेवारिसे शव थिए। बुवाको दाह संस्कार उनी आफैले गरे। हिन्दू धर्ममा दाह संस्कार गरिसकेपछि मुक्त मिल्छ भन्ने भनाइरहेको छ। ती बेवारिसे शवहरूको मुक्ति कसले दिला र भन्ने प्रश्नले उनलाई निकै सताउँथ्यो। मैले नै ती शवहरूलाई मुक्ति दिलाउनु पर्छ भन्ने उनलाई लाग्यो अनि उनले शव जलाउन सुरु गरे। विनयको यो कथा सपनाले पनि सुनिन्। किन किन उनलाई यो काम आफूले पनि गर्नुपर्छ भन्ने लाग्यो। म पनि तपाईँ जस्तै काम गर्छु, सपनाले भनिन्। हुँदैन छोरी, विनयले भनेका थिए, तिमी सानै छौ। उनको जिद्दीको अगाडि विनयको केही लागेन। ल हिँड उसो भए, एक दिन विनयले भने। त्यो दिन उनीहरू सुरुमा टिचिङ अस्पतालको शवदाह गृह गए। भित्र छिर्दा भान्सा कोठामा भाँडाकुँडा छरिए जस्तै जताततै शव थियो। कसैको शव हेर्न नसकिने अवस्थामा थियो। कतिपय टाउको थिएन, कतिपय खुट्टा थिएन। प्राय शवहरू दयनीय अवस्थामा थिए। हेर्न नसकेर म बाहिरतिर आएँ, रुन थालेँ, सपनाले भनिन्। त्यो दिन एउटी युवतीको शव उनीहरूले पशुपति आर्यघाटमा लगे। चिताको लाइनमा राखे। अरू शव वरिपरि आफन्त रहेका थिए। उनीहरूले ल्याएको शव भने एक्लै थियो। उनका लागि रुने कोही थिएन। ऊ को थिए, किन र कसरी मरी होला भन्ने कथा पनि उसँग नै चुपचाप थियो। सबै सम्झेर सपनालाई नरमाइलो लाग्यो। ती युवती पहिलो थिइन् जसको दाह संस्कार सपनाले गरिन्। मैले पहिलोपल्ट दाह संस्कार गरिरहँदा धेरै कुरा सम्झेकी थिएँ। नरमाइलो लागिरहेको थियो, तर कैयौँ दिन दाह संस्कार हुन नसकेर भट्किरहेको आत्मालाई मुक्ति दिए भनेर खुसी पनि थिएँ, उनले भनिन्। प्रहरीले बेवारिसे शवलाई कम्तीमा 30 देखि 35 दिनसम्म राख्छ र आफन्त खोज्छ, नभेटे उनीहरूलाई बोलाउँछ। अहिले सपनालाई शव देखेर डर लाग्दैन। अहिले त दिनदिनै शवसँग भेट हुन्छ। को हो भन्ने चिनिन्न, सबै बेवारिसे हुन्छ। उनले भनिन्, त्यो लासको भण्डार देखेर पनि होला अब मलाई डर लाग्दैन। डर लाग्न त छाडिसकेको थियो, तर एक दिन उनी अन्जान युवतीसँग दाह संस्कार गर्दा गर्दै रोइन्। त्यस दिन विनय र सपनाले 17 बेवारिसे शवहरू जलाउन लाइनमा राखेका थिए। पालैपालो दाह संस्कार गर्दै थिए। त्यही एउटा 18 वर्षीय युवतीको शव थियो। सानो बच्चाको शव उनीसँगै थियो। उनले अहिलेसम्म यस्ता 38 बेवारिसे शवलाई दागबत्ती दिइसकेकी छिन्। घरबाट पढ्न हिँडेकी उनले कहाँ सोचेकी थिइन् र यसरी अपरिचितका शवमा दागबत्ती दिँदै जिन्दगीको अर्थ भेटाउला भनेर। सपनाले कक्षा 12 सम्म मात्रै पढाइ पुरा गरेकी छिन्। कोरोना भाइरसको महामारी अन्त्यपछि पढ्ने योजना पनि बनाइसकेकी छिन्।
बेवारिसी हुनुको मुख्य कारणमध्ये लागु औषध एउटा रहेछ भन्ने उनीहरूले पत्ता लगाएका छन्। त्यसैले लागु औषध सुधार गृह पनि खोलेका छन् र यसको विस्तारको योजना बुनेका छन्। अहिले हामी दुईवटा सुधार गृह खोलेका छौँ र यो पनि सबै ठाउँमा विस्तार गर्ने योजना बनाएका छौँ, सपना आफ्नो जीवनको सपना सुनाइन्। दर्शकबिनहरू, यो थियो सपनाको कथा। तपाईहरू सपनाको कथा, जीवन भोगाई, सङ्घर्ष, उतार चढाव र उनका कामहरू अनि कामहरूबाट आएका सफलताहरूलाई देखेर के भन्न चाहनुहुन्छ? आफ्ना अमूल्य भनाइहरू तल कमेन्ट बक्समा पोख्न नभुल्नुहोला। हामी थप अपडेटहरू तपाईँको माझमा दिइराख्नेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला।